सानैदेखि म मेसीको फ्यान के, अनि थाहा नै छैन किन मेसीको फ्यान। त्यो मेसीले अस्ति नेपाली वर्ल्ड कप जित्नु भयो, अनि त्यति बेलामा यति खुसी भएँ म, यति खुसी भएँ होइन। मलाई त हिरोइन बन्न भन्नु, हिरोइन बन्ने आशीर्वाद दिनु भनेर भन्थेँ कि म तिम्रो राजा बन्न सक्छु, यस्तो यस्तो काइन्ड अफ मेसेज चाहिँ आइरहेको हुन्छ।
अनि आउँछ।
अहिलेको लागि चाहिँ मलाई एकदम धेरै माया गर्ने जीवनसाथी होस् जस्तो लाग्छ मलाई।
अब यो मिडियामा गसिप आउँछ नि बेला बेलामा हिरोसँग जोडेर होइन, त्यो गसिप चाहिँ कस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। गाउँमा हिँड्ने क्रममा चाहिँ 3जना मैले गौँथली क्यारेक्टर भेटाएको कि सर, भनेपछि स्टिल चाइल्ड म्यारेज पनि एक्जिस्ट गर्दो रहेछ।
ए नमस्कार, स्टार एन्ड स्टोरिजमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। आज हाम्रो स्टुडियोमा एकदमै सुन्दरी नायिका सिमरन खड्का हुनुहुन्छ। आज हामी उहाँको प्रदर्शनमा आउन लागेको फिल्म गौँथली र उहाँको चलचित्र यात्राको बारेमा कुराकानी गर्नेछौँ। सिमरनजी, यहाँलाई रातोपाटीमा स्वागत छ।
Thank you so much sir, thank you.
तपाईँको नयाँ चलचित्र गौँथली प्रदर्शनमा आउँदैछ, कस्तो महसुस भइरहेछ?
हजुर, यो टाइममा चाहिँ एकदमै धेरै हेक्टिक भइरहेको छ। हामी एक दिनमै 4-5 ठाउँमा गइरहेको छौँ, जस्तो आउट अफ टुर पनि गयौँ है, आउट अफ भ्याली पनि टुरमा गयौँ। सो एक्सपिरियन्स चाहिँ राम्रो भइरहेको छ, अलि हेक्टिक पनि भइरहेको छ, नर्भस पनि छौँ, एक्साइटेड पनि छौँ।
पहिलो फिल्म होइन,
हजुर, एज अ लिड चाहिँ पहिलो फिल्म।
क्यारेक्टरमा पहिलो फिल्म, अलि बढी अपेक्षा पनि छ कि क्या?
हजुर हो। हजुर, अपेक्षा चाहिँ अब आफूले गरेको काममा अपेक्षा चाहिँ हुने रहेछ, तर यो पालि चाहिँ हाम्रो जब ट्रेलर रिलिज भयो नि, ट्रेलर रिलिज भइसकेपछि धेरैजना अडियन्सहरूले चाहिँ हामी एकदमै धेरै एक्साइटेड छौँ, यो फिल्म चाहिँ हेर्छौँ अनि भनेर धेरैजनाले भन्नुभयो। अनि त्यो देख्दाखेरि चाहिँ अलिकति एक्सपेक्टेसन चाहिँ बढेको छ, हेर्न आइदिनुहुन्छ होला भनेर।
तपाईँ गौँथलीको भूमिकामा देखिँदै हुनुहुन्छ होइन, कस्तो भूमिका हो यो चाहिँ?
हजुर हजुर, गौँथली भनेको चाहिँ अब हामी सबैजना मान्छेमा चाहिँ केही कुरा गर्नको लागि इच्छा, आकाङ्क्षा र चाहना हुन्छ नि, त्यस्तै गौँथलीको पनि एउटा इच्छा छ क्या। उसको इच्छा भनेको चाहिँ पढ्न पाउनुपर्छ भन्ने इच्छा हो र उसको लाइफमा धेरै अब्सट्याकल्सहरू आउँछ, अप्स एन्ड डाउन हुन्छ र जस्तोसुकै अप्स एन्ड डाउन भए पनि आफ्नो लक्ष्यप्रति नभड्किने क्यारेक्टर चाहिँ गौँथली हो। हजुर
जस्तो टिजर आयो फिल्मको, ट्रेलर आयो, त्यसपछि चाहिँ यसको प्रचार अलि राम्रो भयो होइन, धेरैले तपाईँको अभिनयको पनि तारिफ गरिरहेछन्, कस्तो महसुस हुँदो रहेछ यस्तो हुँदाखेरि?
हजुर हजुर हजुर, यो चाहिँ मेरो फर्स्ट टाइम नै हो, मैले यस्तो धेरै मेसेजहरू पाएको अनि यस्तो धेरै, यति धेरै माया पाएको चाहिँ फर्स्ट टाइम नै हो कि। त्यो हुँदा चाहिँ खुसी लाग्दो रहेछ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
काठमाडौँमा त छँदै नै छ, जब हामी बाहिर गयौँ नि आउट अफ भ्याली टुरको लागि, त्यहाँ नेपालगञ्जमा पनि हामीहरूलाई ठुले र गौँथली भनेर चिन्नु भएको, अनि त्यो देख्दा चाहिँ एकदमै खुसी लागेको मलाई।
कस्तो कस्तो प्रतिक्रिया दिन्छन् यो?
हजुर, हामीलाई त के अरे बिचरा यो नानीले त साह्रै दुःख पाएको रहेछ, डोनेसन दिन्छु भन्नसम्म भन्नुभएको के। हजुर, त्यो हेर्दाखेरि चाहिँ ला अब हामीले अरूको सेन्टिमेन्टमाथि हर्ट गऱ्यौँ कि क्या हो, त्यो त्यसरी चाहिँ नजानु पर्ने थियो कि क्या हो जस्तो पनि फिल भयो।
अनि कस्तो हुन्छ त्यसो भन्दाखेरि चाहिँ?
तर पछि उहाँहरूले पनि बुझ्नुभयो यो त फिल्मको क्यारेक्टर हो, फिल्ममा चाहिँ हामी यस्तो हो भनेर बुझ्नुभयो।
त्यही त, अब चरित्रकै कुरा गरौँ होइन, किन रोजाइमा पऱ्यो यो फिल्म चाहिँ तपाईँको?
हजुर हजुर, फर्स्टमा चाहिँ स्क्रिप्ट चाहिँ एकदमै राम्रो क्या यो फिल्मको, एकदमै टाइट थियो स्क्रिप्ट, अनि स्क्रिन प्ले पनि एकदमै राम्रो, त्यसमाथि हाम्रो टिम पनि एकदमै राम्रो सब, त्यही भएर त्यही भएको त्यसकै कारणले नै हो।
रोजाइमा त्यसपछि आफ्नो भूमिका पनि त
हजुर हो, आफ्नो भूमिका पनि एकदमै उही एकदमै धेरै ग्राफ छ क्या मेरो क्यारेक्टरमा चाहिँ, प्लेन भएको भए मजा आउँदैन थियो, एकदमै धेरै ups and down, ups and down, ups and down छ, अनि मेरो हो यो क्यारेक्टर त एकदमै राम्रो छ भनेर नै चुज गरेँ मैले।
के कस्ता सङ्घर्ष छन् चलचित्रभित्र तपाईँका?
हजुर, सङ्घर्ष त धेरै छ। फर्स्टमा ट्रेलरबाट पनि थाहा पाउन सकिन्छ। फर्स्टमा उसको सङ्घर्ष भनेको पढ्नुपर्ने, अब तर त्यो हुँदाहुँदै बिहे हुन्छ उसको, बिहे भइसकेपछि अब घर सम्हाल्नु पर्यो, जिम्मेवारी लिनु पर्यो, त्यसमाथि आफ्नो हस्बेन्ड अटिजमको हुनुहुन्छ, सो धेरै सङ्घर्षहरू छ मुभीमा।
पढ्नुपर्ने सङ्घर्ष। अब रियल जीवनमा चाहिँ त्यो अटिजम श्रीमान पऱ्यो भने त साह्रै गाह्रो हुँदो रहेछ कि अथवा अप्ठ्यारो के हुँदो रहेछ अनुभव फिल्म?
हजुर, मेरो यो फिल्म गर्नुभन्दा अगाडि चाहिँ एन्सर छुट्टै हुन्थ्यो होला, तर जब फिल्म गरेँ नि, फिल्म गरेपछि एकदमै धेरै नै माया पाएँ क्या मैले। सायद मलाई यसो लाग्थ्यो नर्मल मान्छे भएको भए चाहिँ बरु मैले त्यति धेरै माया पाउँदिनँ थिएँ होला, तर मेरो हस्बेन्ड अटिजम भएकै कारणले मैले त्यति धेरै माया पाएँ क्या। सो त्यही भएर यदि रियल लाइफमा पनि यस्तो हुन्छ र मैले धेरै माया पाउँछु भने त ठिक छ।
अझ प्लस पोइन्ट भयो तपाईँलाई होइन।
हजुर हो, हजुर।
अब चलचित्रको मुख्य क्यारेक्टर तपाईँमै बेस छ चलचित्र होइन, चुनौती चाहिँ के के देख्नु भएको छ यसमा?
हजुर, हजुरले क्यारेक्टर प्ले गर्ने बेलामा भन्नुभयो?
क्यारेक्टर भन्दा नि तपाईँले अब फिल्म रिलिजमा आउँदै गर्दाखेरि एक किसिमको प्रेसर छ नि, फिल्मको लगानी भयो, तपाईँमै केन्द्रित छ होइन, तपाईँमै पात्र केन्द्रित छ, यो चुनौती चाहिँ कतिको के कस्तो सामना गर्नुपर्छ जस्तो लागिरहेछ?
हजुर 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 हजुर, चुनौती चाहिँ यस्तो, जब हाम्रो ट्रेलर रिलिज हुनुभन्दा अगाडि चाहिँ मलाई एकदमै धेरै नै डर लागिरहेको थियो, किनभने बिचरा उहाँहरूको पनि पैसा हो, हाम्रो लागि इन्भेस्ट गरिदिनु भएको छ र इन्भेस्ट गरिदिनु भएको छ, इनकेस टचवुड फेरि त्यो इन्भेस्टमेन्ट उठेन भने त एकदमै धेरै गाह्रो हुन्छ सबैजनालाई।
डर लागेको थियो। गाह्रो हुन्छ हो नि।
35-40 जनाको टिम छ, सबैजनालाई नै ह्याम्पर पर्छ नि त। त्यसो भएर चाहिँ मलाई एकदम नराम्रो फिल भइरहेको थियो। तर जब हाम्रो ट्रेलर रिलिज भयो नि, ट्रेलर रिलिज भइसकेपछि हामी सबैजनाको टिमको चाहिँ एकदम गुड इन्टेन्सन थियो कि त्यो भनेको राम्रो फिल्म बनाउनु पर्छ, बाँकी चाहिँ छोड, अहिले के पनि नसोच्ने भन्ने थियो कि। त्यो भएर चाहिँ एकदमै राम्रो भयो। नभए त अरू फिल्ममा चाहिँ के हुन्छ भने पैसा राम्रो कमाउनु पर्छ भन्ने जस्तो कुराहरू सुनिरहेको हुन्थ्यौँ नि त।
हो।
यसमा चाहिँ फिल्म राम्रो बनाउनुपर्छ भन्ने मात्रै थियो कि। सो सबैजनाको इन्टेन्सन राम्रो भएको कारणले चाहिँ राम्रै हुन्छ।
त्यति प्रेसर चाहिँ फिल भएको छैन, काम चाहिँ राम्रो भएको छ तर लगानी उठ्नुपर्छ अथवा मेरो कारणले यो डुब्नुहुन्न भन्ने प्रेसर चाहिँ फिल भएको छैन।
हजुर हो। हजुर, अब अलिअलि प्रेसर त हुन्छ नै, तर जब ट्रेलरको हामीले पायौँ नि रेस्पोन्स पाइसकेपछि अलिकति कम भएको छ, माया पाउँछु जस्तो लागिरहेछ।
हजुर। ए, यो फिल्मको अफर आउँदाखेरि पहिलोचोटि नै स्वीकार्नुभयो कि अथवा अलिकति एकछिन वेट गरेर सल्लाह गर्छु भनेर अथवा विचार गरेर स्वीकार्नुभयो?
हजुर, यसमा चाहिँ यस्तो भएको थियो, फर्स्टमा चाहिँ हाम्रो चिफ एडी सर हुनुहुन्छ गिरिराज सर, उहाँबाट चाहिँ कुरा भएको रहेछ। अनि त्यसपछि मलाई प्रड्युसर हाम्रो भान्जा दाई हुनुहुन्छ, उहाँले कल गर्नुभयो। अनि मिटिङमा गएँ म। मिटिङमा गएपछि चाहिँ जस्ट नर्मल कन्भर्सेसन मात्रै हो, हामीले फिल्म बनाउन लगाएको, स्टोरीहरू केही पनि भन्नु भएन, जस्ट वान लाइन मात्रै भन्नुभयो। अनि त्यसपछि लास्टमा भन्नुभयो हामीले अरूलाई पनि धेरैजनाले हेरेको छौँ है भनेर भन्नुभयो क्या, त्यति भनेर जानुभयो। अनि मैले सोचेँ हुन्छ भने। त्यसपछि फेरि अर्को मिटिङमा चाहिँ उहाँहरूले मेरो अडिसन लिनुभयो। अनि अडिसन लिइसकेपछि चाहिँ अनि त्यसपछि पछि भन्नुभयो कि म सेलेक्ट भएँ भनेर। अनि सेलेक्ट भइसकेपछि स्क्रिप्ट त पढ्नु पऱ्यो, अनि स्क्रिप्ट पढेको त कस्तो राम्रो छ, अनि त्यसपछि why not भएर भयो मलाई।
अब चुनौती पनि थियो नि त स्क्रिप्ट पढ्दै गर्दाखेरि, यो गर्न सक्दिनँ कि होइन, अब यो मैले गर्न सकिनँ भने फिल्मै बिग्रिन्छ कि भन्ने त्यो खालको मानसिक प्रेसर पनि त भयो होला नि।
हजुर हो। हजुर भयो नि, किनभने अब जुन भोला सरले बनाउनु भएको थियो 25 वर्ष अगाडि गीती चलचित्र भनेर अलरेडी एउटा लेगेसी राखी हो, लेगेसी हो 51 दिन बनाएको, अलरेडी एउटा लेगेसी बोकिसकेको फिल्म थियो नि त।
गौथलीको 51 दिन पनि मनाएको थियो फिल्मले।
अनि फेरि त्यो फिल्ममा एज अ टाइटल क्यारेक्टर नै प्ले गर्नुपर्ने, इनकेस मैले सिरियस भएर काम गरिनँ भने त सबै फिल्म नै बिग्रिन्छ भन्ने धेरै कुराहरू चाहिँ माइन्डमा चाहिँ आएको थियो। प्रीमा चाहिँ सुटमा जानुभन्दा अगाडि चाहिँ एकदम धेरै कुराहरू आएको थियो, तर सुटमा गइसकेपछि मैले यस्तो कुराहरू चाहिँ सोचेन। फेरि यस्तो कुरा सोचेँ भने त मेरो काम नै बिग्रिन्छ, जस्ट फोकस आफ्नो क्यारेक्टरमा गर्ने अनि गौथली नै भएर बाँच्ने भनेर सोचेँ। प्रीमा चाहिँ प्रेसर भएको थियो मलाई।
सुटिङमा जानुभन्दा अगाडि तयारी चाहिँ के कस्तो गर्नुभयो त?
हजुर, तयारी त हामीले गऱ्यौँ। जस्तै अब मलाई गाग्री बोक्न चाहिँ आउँदैन थियो कि, अनि मैले चाहिँ मेरो घरमा थिएन गाग्री, अब अहिले त धेरैजना घरमा हुँदैन नि त। अनि मेरो मम्मीलाई चाहिँ मम्मी मलाई एउटा गाग्री लिएर आइदिनु न, म गाग्री बोक्न चाहिँ सिक्छु भनेर भनेको थिएँ। सो हुन्छ नि सानो सानो कुराहरू एकदमै प्रिपेयर गरेको, जस्तै अब मम्मीकोबाट नै सुनेको, पहिला पहिला कसरी सासूले बुहारीलाई हुन्छ नि जस्तै हिंसा गर्नुहुने, यस्तो यस्तो कुराहरू त मैले देखेको थिएन नि त, सुनेको मात्रै थिएँ।
गर्नुहुन्थ्यो थिएन।
सो अहिले धेरै हेरेँ मैले, रिसर्च हानेँ के के हुँदो रहेछ भनेर।
ती कुराहरूले गर्दाखेरि अझ सजिलो भयो, प्रिपेयर गरेरै जानुभयो भनौँ न होइन। अब यो बाल विवाह, घरेलु हिंसा जस्तो मुद्दा उठाएको छ फिल्मले होइन, अब काम गर्दै गर्दा चाहिँ कतिको तनाव भयो यसो सम्झिँदा अथवा यो भोग्दाखेरि?
हजुर हो। हजुर हजुर, एकदमै तनाव भयो नि मलाई त, किनभने मेरो मेन्टालिटीमा चाहिँ के थियो भने यो त 25 वर्ष अगाडिको स्टोरी हो, अहिले त कहाँ हुन्छ र चाइल्ड म्यारिज, कहाँ अब अहिले त सासू र बुहारी कति मिलेर टिकटक बनाइरहनु भएको हुन्छ, कति भिडियोहरू आइरहेको हुन्छ नि त, अहिले हुँदैन भन्ने मेन्टालिटी थियो क्या मेरो। अनि जब म पोखरामा गएँ अनि मेरो फर्स्ट डे चाहिँ मेरो सुट थिएन, अनि म यत्तिकै गाउँमा हिँडिरहेको थिएँ। त्यसपछि गाउँमा हिँड्ने क्रममा चाहिँ 3जना मैले गौँथली क्यारेक्टर भेटाएको कि सर, भनेपछि स्टिल चाइल्ड म्यारेज पनि एक्जिस्ट गर्दो रहेछ।
ए
अनि त्यहाँबाट मलाई एकदमै माइन्डमा नै हिट हानेको, अनि अहिले पनि घरेलु हिंसा हुँदो रहेछ।
हजुर,
सो हामीले काठमाडौँ भ्यालीलाई मात्रै हेरेर चाहिँ हुँदैन, चाइल्ड म्यारेज हुँदैन, हिंसा हुँदैन भन्नु चाहिँ भन्न सकिँदैन रहेछ।
सकिँदैन है। अब जस्तै तपाईँको सिनेमाभित्रकै त्यो बाल विवाह पनि भएको छ अनि घरेलु हिंसा पनि भोग्नु भएको छ, त्यो सुटिङ गर्दाखेरि चाहिँ दुःख भयो कि अथवा भावनात्मक रूपमा अलिकति गाह्रो भयो कि?
हजुर हजुर हो।
हजुर, मलाई गाह्रो भयो ल। मलाई चाहिँ के भएको भने अब म त एकदम प्रिभिलेज लाइफस्टाइल जिएको नि त, घरमा जे भनेको त्यही हुन्छ नि, केही कुरामा नै नाइ नभन्ने यस्तो लाइफस्टाइल जिएको। अनि आजभन्दा अगाडि त यस्तो हुँदो रहेछ ल, गौथलीलाई त कति एउटा केटी मान्छेले त आफ्नो सानो कुराको लागि नि कति धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ भनेर मलाई एकदमै धेरै गाह्रो भएको। अनि त्यहाँ
त्यस दृश्य दिँदा चाहिँ कस्तो अनुभव?
हजुर, सिन हुँदाखेरि पनि एकदमै के भन्नुहुन्छ भने मेरो जुन सासु आमा प्ले गर्ने लुनिबा दिदी हुनुहुन्छ नि, उहाँले ट्रेलरमा पनि देख्न सक्नुहुन्छ, उहाँले मलाई भुताल्नु पर्ने, लडाउनु पर्ने, बिचरा उहाँ पनि मलाई सिन गर्दाखेरि एकदमै गाह्रो हुन्थ्यो क्या हामी दुवैजनालाई।
हो।
म त फिजिकली टायर्ड नै हुन्थेँ, अब भुताल्नु पऱ्यो, फाल्नु पऱ्यो यस्तो गर्दाखेरि। अनि लुनिबा दिदी पनि बिचरा नानी सरी सरी यस्तो यस्तो भनेर गर्नुहुन्थ्यो क्या। सो एकदमै गाह्रो भएको थियो हामीलाई। अनि हामी कुरा गर्थ्यौँ कि त्यो बेलामा हेर दिदी, त्यो बेलामा त यस्तो हुन्थ्यो, यसरी कुट्नुहुन्थ्यो है भनेर कुराहरू गर्थ्यौँ। सो गाह्रो चाहिँ भयो मलाई।
गौँथलीको रूपमा आफूलाई हेर्दाखेरि चाहिँ कतिको पीडा महसुस हुन्छ?
हजुर, एकदमै धेरै पीडा महसुस हुन्छ मलाई त उसको लागि, किनभने गौथली भनेको एउटा इच्छा उसको के नै छ र, उसले अरू कसैको नराम्रो चाहने पनि होइन, उसको जस्ट एउटा इच्छा भनेको उसलाई पढ्न मात्रै मनपर्ने हो नि त। त्यो पनि नपाउँदाखेरि चाहिँ सानो कुरा हो नि त। अहिले त एजुकेसन त सबैजनाको प्यारेन्ट्सलाई चाहिँ के हुन्छ भने आफ्नो छोराछोरीलाई राम्रो एजुकेसन दिउँ भन्ने हुन्छ नि त। सो त्यति बेलामा चाहिँ उसलाई पढ्न पनि पाएन नि त उसले। सो एकदम गौथलीको लागि एकदम नराम्रो फिल हुन्छ मलाई।
फिल हुन्छ है।
हजुर।
अब गौँथली हेर्नै पर्नेको कारण चाहिँ किन, दर्शकले किन हेर्नुपर्छ त गौँथली?
हजुर, गौथली चाहिँ हेर्नै पर्ने कारण चाहिँ धेरै छन्, किनभने यसमा चाहिँ हाम्रो यो चाहिँ फ्यामिली ड्रामा हो, यसमा चाहिँ मिक्स्ड इमोसन छ कि छिनमै हजुर हाँस्न पाउनुहुन्छ, छिनमै हजुर रुन पाउनुहुन्छ, कमेडी पनि एकदमै राम्रो छ, अनि साथसाथै मोरल मेसेज र सोसल मेसेज पनि एकदमै राम्रो छ। सो it's a complete package के, हेर्नै पर्छ आफ्नो फ्यामिलीसँग।
चलचित्रको अहिले व्यावसायिक हुन्छ भन्ने त कुरा गरिहाल्नु, समीक्षक रूपमा चाहिँ कस्तो आश गर्नुभएको छ आफ्नो अभिनयको?
हजुर। हजुर, अभिनयको चाहिँ मैले चाहिँ त्यस्तो धेरै एक्सपेक्टेसन राखेको छैन। त्यो चाहिँ अब श्रावण 1 गतेदेखि अडियन्सहरूले हेर्नु भएर भन्नुहुनेछ भन्ने आशा गरेको छु।
यति राम्रो अभिनयमा देखिनु भएको छ अथवा ट्रेलरमा रिलिज हुँदैमा चर्चा भएको छ, अपेक्षा चाहिँ किन राख्नु भएन?
हजुर हजुर। हजुर, यस्तो हुन्छ कि जति धेरै एक्सपेक्टेसन राख्यो आफूलाई नै हर्ट हुन्छ कि। त्यो म त्यस्तै छु, रियल लाइफमा पनि म कोही मान्छेसँग पनि केही एक्सपेक्टेसन राख्दिनँ, अनि एक्सपेक्टेसन नराखिकन त्यो कुरा एचिभ भयो भने चाहिँ म एकदम खुसी हुन्छ। अब हामी नर्मल लाइफमा त्यस्तै हुन्छ नि त, जस्तै अब एक्सपेक्टेसन राख्यो अरे अनि त्यो कुरा भएन भने त फेरि हर्ट हुन्छ, मेन्टली कति प्रेसर हुन्छ, चिन्ता हुन्छ।
हजुर,
सो त्यही भएर म अहिले एक्सपेक्टेसन चाहिँ राख्दिनँ।
राख्नु भएको छैन, तर प्रतिक्रिया राम्रो आउँछ भन्ने आशा गर्नुभएको छ होइन?
हजुर।
अब त अभिनेता तपाईँको जोडी भनेको अरुणसँग काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो?
हजुर। उहाँसँग काम गर्दा चाहिँ एकदमै राम्रो अनुभव भयो। सो उहाँ चाहिँ एकदमै राम्रो मान्छे कि हामीले पढ्दाखेरि चाहिँ के भनेर पढ्थ्यौँ भने, पढाउनु भएको थियो भने जो मान्छे राम्रो छ, जो ह्युमन बिङ राम्रो छ त्यो चाहिँ राम्रो एक्टर हुनसक्छ भनेर भन्नुभएको थियो क्या। सो उहाँ त्यो कुरा चाहिँ म मेरो को एक्टर अरुण हुनुहुन्छ उहाँमा देख्छु कि। सो एकदमै he is very kind अनि एकदमै सपोर्टिभ, अनि मलाई भनिराख्ने कि म चाहिँ अलिक प्रेसर लिने टाइपको, अनि होइन प्रेसर नलिऊ, आनन्दले गर, टाइम लिग भनेर एकदम धेरै सपोर्टिभ हुनुहुन्थ्यो, एकदमै राम्रो हुनुहुन्थ्यो।
एकदम सहकार्य राम्रो भयो होइन?
हजुर, एकदमै राम्रो भयो।
अब श्रीमानको रूपमा सोच्नुपर्दा चाहिँ कस्तो लाग्यो?
गौथलीको लागि त एकदमै पर्फेक्ट हस्बेन्ड हो।
पर्फेक्ट हो, आफ्नो लागि चाहिँ सोच्नुपर्छ
आफ्नो लागि त हजुर सोच्नुहोस्।
होइन? जस्तो अब तपाईँको अभिनय यात्राकै कुरा गरौँ, कसरी प्रवेश भयो अभिनयमा?
हजुर, मेरो चाहिँ यस्तो फर्स्टमा चाहिँ मैले म्युजिक भिडियो खेलेको थिएँ एउटा, जुन चाहिँ डिरेक्सन गर्नुभएको थियो हेलो हनी बनी भन्ने गीत डिरेक्सन गर्नुभएको हुनुहुन्छ नितिन चन्द सर, उहाँले गर्नुभएको थियो।
हजुर।
सो त्यही उहाँ त्यो सरले अर्को एउटा म्युजिक भिडियो गर्नुभएको थियो, एउटा म्युजिक भिडियो गरेको थिएँ मैले। त्यसपछि म एक्टिङ क्लास जोइन गरेँ। अनि एक्टिङ क्लास जोइन गर्दाखेरि चाहिँ मैले चाहिँ जोइन गरेको 1 मन्थ जति मात्रै भएको थियो, डिप्लोमा कोर्स थियो क्या त्यो चाहिँ 1 वर्षको।
हजुर।
तर 1 मन्थमै म पढिराख्दाखेरि चाहिँ अडिसन खुल्यो एउटा फिल्मको, प्रेमगञ्ज भन्नेको। अनि त्यसपछि हामीले र हाम्रो साथीहरूले चाहिँ एक्सपिरियन्स हुन्छ दिउँ न त अडिसन भनेर दिएको। अनि लकिली म त्यति बेलामा सेलेक्ट भएँ। अनि सेलेक्ट भइसकेपछि मेरो डिरेक्टर सरले मलाई मिटिङको लागि बोलाउनु भयो। अनि मैले के भनेको भने, सर अब हजुर त मलाई सेलेक्ट गरिहाल्नु भयो, मसँग त एक्सपिरियन्स छैन, मैले त सिकेको पनि राम्रो छैन, बरु हजुर अरूलाई नै लिनुहोस्, फेरि मैले हजुरको क्यारेक्टर जस्टिस गरेन भने त फिल्म नै डुब्छ, यसरी भनेको कि मैले सरलाई।
डुब्छ।
अनि खोइ अब त्यस्तो भन्दाखेरि पनि सरले ममा के देख्नुभयो, किनकि मलाई आफूलाई नै ट्रस्ट थिएन म गर्न सक्छु, नपढिकन त म गर्न सक्दिनँ भन्ने थियो नि त।
सक्छ भने।
मलाई नै ट्रस्ट थिएन, तर सरलाई चाहिँ मप्रति त्यति धेरै ट्रस्ट रहेछ। सो त्यसरी म फर्स्ट टाइम चाहिँ मैले त्यसरी खेलेँ।
ए, अभिनयमा आउँछु भन्ने सोच चाहिँ थियो सानोदेखि थियो कि?
हजुर हजुर, एकदमै सानोदेखि नै थियो। यतिसम्म कि मैले अब दशैंमा टीका लाउनुहुन्छ नि, टीका लाउँदाखेरि सबैजनालाई प्यारेन्ट्सहरूले त पहिला पहिला त डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने, म्याक्सिमम् यही नै आशीर्वाद दिनुहुन्थ्यो नि त। अनि मलाई पनि त्यही भन्नुहुन्थ्यो। अनि मैले आफैले होइन मलाई त हिरोइन बन्न भन्नु, हिरोइन बन्ने आशीर्वाद दिनु भनेर भन्थेँ कि।
हजुर,
हजुर, त्यो सानैदेखि थियो मलाई।
किन हिरोइन बन्नु मन लाग्थ्यो तपाईँलाई सानैबाट?
मलाई त्यो कुरा चाहिँ मलाई अहिलेसम्म थाहा छैन, किनभने मलाई कुन बेलादेखि नै कुन कुराले स्ट्राइक गर्यो एक्ट्रेस बन्न भन्ने कुरा नै थाहा छैन क्या। म एकदम सानै हुँदादेखि नै म हुन्छ नि आफ्नो फेभरेट कलर कुन हो चुज गर्ने बेला हुन्छ नि, सो पिङ्क भन्थेँ हो। त्यति बेलादेखि नै मलाई एक्ट्रेस बन्नु थियो, किन हो मलाई केही नै थाहा छैन।
अहिलेसम्म 5वटा फिल्म गर्नुभयो, यो यात्रालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हो। हजुर, यो यात्रा चाहिँ हुन्छ नि एकदमै राम्रो, मेरो एकदम ब्युटिफुल जर्नी हो। अप्स एन्ड डाउन त भयो, कहिलेकाहीँ डाउन पनि भयो, तर एकदम लर्निङ फेज एकदमै धेरै भयो। धेरै कुराहरू मैले सिकेँ यो इन्डस्ट्रीमा आएपछि, जो as a person, as a human being पनि मैले धेरै कुराहरू सिकेको।
तपाईँको जस अरू चलचित्रभन्दा पनि तपाईँलाई नोटिस भएको चाहिँ बेहुली फर मेघौलीबाट होला होइन?
हजुर हजुर हजुर
अरू फिल्म चाहिँ किन नोटिसमा भएन, त्यसमा चाहिँ किन नोटिस भयो त?
हजुर, यस्तो हुँदो रहेछ। अब हामीले जति नै राम्रो काम गरे पनि यदि फिल्मले राम्रो बिजनेस गरेन र अडियन्सको माझ पुगेन भने चाहिँ त्यो कुरा चाहिँ यतिकै जाने रहेछ कि। सो त्यस्तै नै भयो। अरू फिल्महरूले त्यति राम्रो बिजनेस गर्न सकेन नि त। फिल्म त राम्रो थियो तर गर्न सकेन। र बेहुली फ्रम मेघौलीमा चाहिँ धेरै मास अडियन्समा पुग्यौँ। जस्तै हाम्रो उडायो मन भन्ने गीत पनि एकदमै धेरैजनाले रुचाउनु भयो।
गीत हो।
सो अडियन्सहरूले हेरेपछि त हाम्रो कामको भ्याल्यु थाहा हुन्छ नि त। हजुर, त्यही नै भयो जस्तो लाग्छ मलाई।
अब सिनेमा उद्योगमा पहिचान अथवा चर्चाको बाटोमा हुनुहुन्छ होइन, सङ्घर्ष चाहिँ कति गर्नु परिरहेछ?
हजुर हजुर, सङ्घर्ष त अब सबजना मान्छेको आफ्नो सङ्घर्ष त भइहाल्छ, तर मैले सङ्घर्ष चाहिँ भनेर म लिँदिनँ, किनकि मलाई यो गर्न मन लागेको चिज हो नि त, अनि म यही कुरामा ह्याप्पी छु नि त। सो जस्तो सुकै स्थिति आए पनि म अब गर्छु भन्ने छ नि त मलाई। त्यही भएर त्यस्तो धेरै सङ्घर्ष मैले यति दुःख पायो भन्ने चाहिँ छैन मलाई।
जस्तो अभिनय, कुनै सिनेमाको अभिनय गर्दाखेरि तपाईँले बढी कुन पक्षलाई ध्यान दिनुहुन्छ? आफ्नो चरित्रलाई ध्यान दिनुहुन्छ कि संवाद, अरू अरू कुनै?
हजुर हजुर, फर्स्टमा त नो एक्टिङ प्लिज नै भनेर म भनिरहेको हुन्छु, गरिरहेको हुन्छु मेरो माइन्डमा, किनकि एक्टिङ गर्ने होइन, जस्ट लिभ, जस्ट हाम्रो त्यही प्रेजेन्ट मोमेन्टमा नै लिभ गर्नुपर्छ भन्ने कुरा चाहिँ माइन्डमा राखेर गरिरहेको हुन्छु। संवाद अरूहरू भन्दा पनि जस्ट म त्यही मोमेन्टमै प्रेजेन्ट भएर गर्ने भनेर।
तपाईँको बेहुली फ्रम मेघौली चलेपछि चाहिँ तपाईँलाई कतिले अभिनेत्री स्वस्तिमा खड्काको बहिनी पनि भने, अहिले पनि त्यही कुरा चर्चा गरिरहेछ, ए स्वस्तिमा खड्काको बहिनीको फिल्म आउँदैछ भनेर होइन, कस्तो लागिरहेछ?
हजुर। ए हजुर हजुर हजुर, त्यो चाहिँ मलाई खुसी नै लाग्छ, किनभने दिदी र मेरो बेहुली फ्रम मेघौलीमा केमिस्ट्री एकदमै धेरै रुचाइदिनु भएको क्या एज अ दिदी बहिनी।
मिलेको छ हो।
सो फिल्ममा मान्छेहरूले हेरेर दिदी बहिनी सोच्नुभयो नि त। सो फिल्मको क्यारेक्टरलाई लिएर नै बाहिर पनि दिदी बहिनी होला सोच्नुभयो। त्यो त हाम्रो लागि एक्टरहरूको लागि त अचिभमेन्ट नै हो नि। फिल्ममा देखेको दिदी बहिनीलाई रियलमै भन्नु त एकदमै प्लस पोइन्ट नै भयो नि त यो त। सो मलाई खुसी नै लाग्छ।
फाइदा चाहिँ फाइदै फाइदा छ कि घाटा पनि केही छ कि?
होइन, घाटा त छैन, त्यस्तो छैन।
छैन होला होइन, अरूको नामबाट चिन्नु पर्दा त घाटा त होला।
हजुर, त्यो अरूको नामबाट चिन्नुभन्दा पनि त्यो त बेहुली फ्रम मेघौलीको दिदीबहिनीको क्यारेक्टरलाई रुचाएर भनिदिनु भएको हो नि त अडियन्सहरूले।
हजुर,
सो त्यही भएर म चाहिँ त्यसरी लिन्छु।
एउटा कलाकारका रूपमा चाहिँ कस्तो कस्तो भूमिका गर्न पाए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
हजुर, मैले अहिलेसम्म त्यस्तो धेरै भूमिका त गर्न पाएको छैन। सो मलाई सबै नै गर्न मन छ। जस्तो मलाई लभ स्टोरी फिल्ममा पनि गर्न मन छ। जस्तो मैले धेरै भनेको थिएँ, हरर फिल्ममा पनि मलाई एकदम धेरै काम
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
गर्न मन छ। सो मलाई सबै नै ट्राई गर्न मन छ।
जस्तो फिल्म क्षेत्रमा टिक्न चाहिँ जस्तो अवसर बढी चाहिन्छ कि अथवा प्रतिभा बढी चाहिन्छ जस्तो लाग्छ?
हजुर, मलाई चाहिँ कन्सिस्टेन्सी हुनुपर्छ जस्तो लाग्छ। कन्सिस्टेन्सी प्लस ट्यालेन्ट अनि हार्डवर्क पनि, हार्डवर्क बिट्स ट्यालेन्ट भन्छ नि।
हार्डवर्क है।
सो यदि कन्सिस्टेन्सी अब एक वर्षमा हुने कुरा होइन, 2 वर्षमा हुने कुरा होइन, थोरै टाइम लाग्न सक्छ नि त। कसैको चाहिँ फेरि एक वर्षमै हुन्छ। सो हार चाहिँ खानु हुँदैन, गरिराख्नुपर्छ, एक न एक दिन चाहिँ हुन्छ भन्ने लाग्छ मलाई।
हुन्छ भन्ने लाग्छ।
हजुर
त्यो म्युजिक भिडियो खेल्दै गर्दाखेरि चाहिँ तपाईँलाई लागेको थियो म एक दिन सिनेमाको ठुलो पर्दामा देखिन्छु अथवा मेजर क्यारेक्टरमा देखिन्छु भन्ने लागेको थियो?
हजुर, मैले सानैदेखि नै म सोच्थेँ कि म एक दिन चाहिँ म ठुलो स्क्रिनमा देखिन्छु, एम चाहिँ थियो, तर म गर्छु नै भन्ने चाहिँ म्युजिक भिडियो गर्दासम्म चाहिँ थाहा थिएन, थिएन थिएन।
लक्ष्य चाहिँ थियो भन्नु न होइन? थिएन है, आउँछु भन्ने लक्ष्य चाहिँ थियो।
हजुर
जस्तो फिल्म उद्योगमा महिला कलाकारलाई अवसर पनि छ भनिन्छ, चुनौती चाहिँ के के देख्नु भएको छ?
हजुर
चुनौती चाहिँ धेरै छ भनिन्छ, अवसर चाहिँ छ होइन, चुनौती चाहिँ के के देख्नु भएको छ?
हजुर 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 हजुर। चुनौती भन्नाले अलि
महिला कलाकारलाई अब समाजमा भिन्न गर्ने चुनौती होला अथवा क्यारेक्टरको चुनौती त छैछ होइन, अन्य चुनौती के के छ?
ए हजुर।
समाजले हेर्ने दृष्टिकोण होला।
ए हजुर, यो चाहिँ अहिले मेरो लागि चाहिँ त्यति धेरै थिएन जस्तो छैन जस्तो लाग्छ मलाई। बरु मभन्दा पनि मेरो सिनियर एक्टरहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ धेरै चुनौतीहरू भेट्नु पर्यो जस्तो लाग्यो किन
पार गर्नु होला, पारिश्रमिकै कुरा होला, विभेद छ महिला र पुरुषमा होइन।
हजुर, हो हो। सो पहिला पहिला त अब के अरे सोसाइटीले नै ओहो एक्ट्रेस बन्ने भन्नु बित्तिकै नराम्रो दृष्टिकोणले हेर्नुहुन्थ्यो, कति गाह्रो हुन्थ्यो। जस्तै हामीले जस्तै बसु आमाको कुरा सुन्यौँ भने, ठुल्ठुलो लेजेन्डहरूको कुरा सुन्यौँ भने त कति धेरै गाह्रो छ भनेर भन्नुहुन्थ्यो नि त। अहिले त त्यति धेरै गाह्रो छ जस्तो लाग्दैन मलाई, किनभने अहिले त हरेक प्यारेन्ट्सलाई आफ्नो छोरीले टिकटक बनाइदियो हुन्थ्यो जस्तो लाग्छ, हरेकजनाले डान्स गरिदिने हुन्थ्यो जस्तो लाग्छ। त्यो मैले धेरै देखेको छु क्या। सो त्यही भएर अहिले चाहिँ हामी चाहिँ एकदम प्रिभिलेज छौँ क्या यो कुरामा चाहिँ। सो अहिले चाहिँ अलिक इजी छ पहिलाको भन्दा।
यो गुड समय परेछ भन्ने लाग्छ त्यसमा होइन।
हजुर, हो, हजुर।
आगामी दिनका योजनाहरू चाहिँ के के छ, के के बनाउनु भएको छ, यो यो गर्छु यस्तो भन्ने केही छ?
हजुर, म चाहिँ त्यस्तो प्लान बनाउने खालको चाहिँ छुइनँ कि म एकदम गो विथ the फ्लोवाला काइन्ड of मान्छे हो कि म चाहिँ। अनि जहिले पनि एउटा मोटिभ चाहिँ के राख्छु भने माइन्डमा चाहिँ जे हुन्छ राम्रोको लागि हुन्छ, इनकेस केही ब्याड भइहाल्यो मेरो लागि भने पनि त्यो राम्रैकै लागि भइरहेछ भनेर म त्यसो लिन्छु।
राम्रो हुन्छ,
सो त्यही भएर प्लान चाहिँ मैले त्यस्तो गरेको छैन।
बनाउनु भएको छैन। अब कुनै कलाकार अथवा निर्देशकसँग काम गर्ने इच्छा त होला पक्कै पनि।
हजुर, मलाई धेरैजनासँग काम गर्नु मन छ।
को को छ अलिक नाम लिनु पर्दा चाहिँ?
हजुर, मलाई ठ्याक्कै आएको चाहिँ सुदीप बिदारी सर हुनुहुन्छ डिरेक्टर, अनि सुयोग गुरुङ सर, अनि दिपेन्द्र केस खनाल सर, अनि लगायत अरू पनि धेरैजना हुनुहुन्छ, उहाँहरू सबैजनासँग काम गर्न मन छ मलाई।
गुरुङ, हजुर, हुनुहुन्छ। एक्टरमा चाहिँ कोसँग गर्न मन छ?
एक्टरमा अनमोल केसी,
किन अनमोलसँग गर्न मन लाग्छ?
अनि उहाँ चाहिँ मलाई एकदम राम्रो लाग्छ, सो त्यही भएर। हजुर
अभिनयको नि लक्ष्य छ त्यस्तो केही?
हजुर।
अब अभिनय क्षेत्रमा त्यस्तो कुनै लक्ष्य छ?
भन्नाले?
अब कुनै सपना पनि छ कि अभिनय क्षेत्रलाई लिएर?
ए हजुर हजुर, सपना त त्यही नै हो, राम्रो काम गर्न सकौँ, हरेक क्यारेक्टर जस्टिस गर्न सकौँ र डिरेक्टरले मलाई दिनुभएको क्यारेक्टर चाहिँ एकदमै राम्ररी निर्वाह गर्न सकौँ भन्ने चाहिँ छ मलाई।
अब अहिले विश्वकपको समय पनि हो होइन, विश्वकप कतिको हेर्नुहुन्छ?
हजुर हजुर, म के अरे सानैदेखि मभन्दा पनि मेरो मम्मी धेरै वर्ल्ड कप हेर्ने कि, अनि बच्चादेखि मम्मीले हेर्ने, अनि हामी पनि टिममा बसेर के होला बुझ्ने होइन, यत्तिकै हेर्थ्यौँ अनि गोल हान्यो भने मात्रै खुसी हुने यस्तो थियो।
हजुर।
अनि अहिले चाहिँ म के अरे प्रमोसनहरूमा अलि हिँडिरहेको छु नि त, सो त्यही भएर हरेक सबै म्याच चाहिँ हेर्न पाएको छैन। जस्तै स्पेसल चाहिँ अस्ति पोर्चुगलको भयो त्यो हेरेँ, हिजो अर्जेन्टिनाको भयो त्यो चाहिँ स्पेसल अलि त्योहरू चाहिँ हेरिरहेको छु। नभए मेरो मम्मी चाहिँ रेगुलरली हेर्नुहुन्छ, अनि बहिनी हेर न यस्तै गोल हान्यो भनेर मलाई भनिरहनु भएको हुन्छ कि।
ए हजुर।
सो हजुर त्यही नै।
विश्वकपमा कसको फ्यान हो तपाईँ?
म चाहिँ यसो छ फेरि हेर्नु, म चाहिँ जहिले सानैदेखि म मेसीको फ्यान के, अनि थाहा नै छैन किन मेसीको फ्यान। यतिकै हाम्रो त्यो अटो बुक हुन्छ नि, त्यसमा मैले सबै न्युज पेपरबाट मेसीको फोटै फोटो टालेर राखेको। अनि त्यसपछि मेसीले अस्ति नेपाली वर्ल्ड कप जित्नु भयो, अनि त्यति बेलामा यति खुसी भएँ म, यति खुसी भएँ। अनि योपालि चाहिँ पोर्चुगलले जिते नै हुन्थ्यो नि भएको कि, तर अब आउट भइसक्नु भयो है।
भएको थियो पोर्चुगलबाट। हजुर।
हजुर त्यही नै छ।
अब अहिले पनि अर्जेन्टिनाले उठाए हुन्थ्यो भन्ने लागेको छ वर्ल्ड कप।
अर्जेन्टिनाले जितिसक्नु भयो नि त, सो त्यही भएर बरु नयाँ टिमले जित्नु भयो नि हुन्थ्यो नि, सबैजनाले पालै पालो जितौँ न भन्ने छ मलाई चाहिँ।
कहिलेकाहीँ खेल हेर्दा अथवा साथीभाइको समर्थन गर्दा त्यस्तो झगडा परे अवस्था छ कि छैन?
पहिला स्कुलमा हुन्थ्यो, पहिला स्कुलमा चाहिँ हुन्थ्यो, हामी चाहिँ खालि मेस्सी मेस्सी भन्ने, अनि मेरो साथीहरू चाहिँ एकदम पोक गर्ने, मेस्सीको बारेमा नराम्रो भन्ने, यस्तो यस्तो चाहिँ हुन्थ्यो स्कुलमा चाहिँ हुन्थ्यो। अहिले चाहिँ हुँदैन त्यस्तो।
यदि अभिनयमा नआएको भए चाहिँ यहाँलाई कुन क्षेत्रमा देख्न सकिन्थ्यो होला?
यसको चाहिँ मसँग एन्सर छैन, किनभने योभन्दा अगाडि मैले अभिनयमा आउनुभन्दा अगाडि चाहिँ मैले रिसेप्सनमा जब गर्थेँ कि, अनि कलेज आफू पढेकै कलेजको रिसेप्सनमा जब गर्थेँ। अनि त्यो बेलामा चाहिँ के हुन्थ्यो भने अब मैले आफ्नो जब राम्ररी फुलफिल नै नगर्ने कि, निदाइदिने, अनि सरले आएर म्याम उठ्नुहोस् न स्टुडेन्ट आउनुभयो भन्ने कतिचोटि त्यस्तो भएको छ। अनि मेरो लागि चाहिँ त्यो जब होइन रहेछ जस्तो फिल भएको थियो कि मलाई। सो त्यो बाहेक म अभिनयमा नआएको भए अरू के गर्छु भन्ने चाहिँ छैन मसँग।
छैन। परिवारको चाहिँ थियो होला कि मेरो छोरीलाई यो बनाउनु पाए हुन्थ्यो, यो क्षेत्रमा लानु पाए हुन्थ्यो भन्ने थियो होला नि त।
हजुर हजुर, यस्तो हो, बाबाहरूको चाहिँ मलाई सानो बेला भन्नुहुन्थ्यो म टिचर बन्दै नि हुन्थ्यो जस्तो सोच्नुहुन्थ्यो क्या मेरो बाबाले चाहिँ। अनि मैले ट्युसन पनि पढाउँथेँ बच्चाहरूलाई, अनि बाबाको एउटा समाउ फुलफिल भयो, टिचर ट्युसन पढाउँथेँ भनेपछि त।
अब टिचर पेसा चाहिँ कस्तो लाग्थ्यो त तपाईँलाई? बाबाले त्यसो भन्दा टिचर पेसा आइडियल जस्तो लाग्थ्यो कि लाग्थेन त?
राम्रो लाग्थ्यो मलाई। मलाई चाहिँ एकदम रमाइलो लाग्ने क्या पढाउन। यदि मलाई त्यो केही कुराको नलेज छ भने चाहिँ म चाहिँ एकदम मजाले बुझाउन सक्छु जस्तो लाग्ने कि। अनि त्यस्तै हो, एकजना बाबुलाई चाहिँ मैले पढाएको थिएँ ट्युसन, अनि त्यति बेला म अलिक विक थियो कि, अनि मैले उसलाई नाची नाची हुन्छ नि उसको इन्ट्रेस्ट के थियो गेमहरूको उहरू दिएर यसरी याद गर्न लगाएको थिएँ कि, अनि उसको एकदम रिजल्ट पनि एकदम राम्रो आएको थियो।
हजुर।
सो त्यही भएर राम्रो लाग्छ मलाई।
अभिनय बाहेक चाहिँ के के गर्नु मनपर्छ तपाईँलाई?
हजुर, अभिनय बाहेक मलाई फिल्म हेर्न मनपर्छ। अनि यत्तिकै घरमा बसे त्यो काम भएन भने म घरमै बसेर फिल्म हेर्ने यस्तो type kind of nature चाहिँ, यस्तो आउट गोइङ चाहिँ छुइनँ। त्यो बाहेक चाहिँ त्यही नै हो, घरमा बस्ने एकदम मलाई अलिकति क्लिसे सुनिन्छ होला, मलाई एकदम सफा गर्न मनपर्छ।
फिल्म चाहिँ धेरै हेर्नुहुन्छ? मनपर्छ। ए, फिल्म चाहिँ कस्तो हेर्नुहुन्थ्यो तपाईँ?
हजुर।
नेपालीहरू हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थेन अथवा?
हजुर, म एकदमै धेरै नेपाली फिल्म हेर्ने, सानो हुँदाखेरि पनि त्यो पहिला त सिडीमा हुन्थ्यो नि त है, 25 रुपियाँ कति रुपियाँ लिन्थ्यो, अनि सिडीमा हेर्ने सबैजना साथीहरू मिक्स गरेर।
सिडीमा, सिडीमा। हजुर।
अनि मैले के गर्थेँ भन्नु न, सिडीमा ल्याउने अनि त्यो बाहिरपट्टिको कभरमा हजुरलाई याद छ कि नै, त्यो पार्ट पार्टमा धेरैवटा फिल्मको राखेको हुन्थ्यो कि, अनि त्यो चाहिँ मैले नदिने, घरमै टाँसेर राख्ने त्यस्तो गर्थेँ कि।
पार्ट पार्टमा हुन्थ्यो, राखेको हुन्थ्यो। गर्नुहुन्थ्यो। ठिक छ। विवाहको बारेमा चाहिँ केही सोच्नु भएको छ त्यस्तो केही प्लानिङ?
हजुर छैन, अहिलेसम्म चाहिँ सोचेको छैन।
जीवनसाथी यस्तै होस् भन्ने त होला नि।
हजुर, अहिलेको लागि चाहिँ मलाई एकदम धेरै माया गर्ने जीवनसाथी होस् जस्तो लाग्छ मलाई।
माया गर्ने त जसलाई पनि चाहियो नि, होइन र?
हजुर, म अहिलेको सिचुएसनमा चाहिँ मलाई जस्ट माया भए पुग्छ।
माया भए पुग्छ अथवा करियरलाई बुझ्ने, होइन, जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रलाई बुझ्ने पनि त चाहियो नि, होइन?
हजुर। हजुर, हो।
अब तपाईँको अभिनेत्रीलाई गिफ्ट आउँछ, विभिन्न अफर पनि आउँछ भनिन्छ नि, त्यो भोग्नु पऱ्यो कि परेन? पाउनुभयो कि पाउनु भएन फ्यानबाट गिफ्टहरू?
होइन, मैले अहिलेसम्म चाहिँ पाएको छैन, तर मलाई यदि पाइहालेँ भने पनि ला नराम्रो लाग्छ, किनकि गिफ्ट कसरी लिने जस्तो लाग्छ।
होइन, अब फ्यानले चाहेर आफ्नो खुसीले दिँदा त पाइयो नि त, होइन?
हजुर, एक्सपेन्सिभ चाहिँ नै, तर ठिक छ, नभए त हुन्छ।
अनि विवाहका कुराहरू पनि गर्लान् फ्यानले, प्रस्तावहरू पनि गर्लान्, प्रेमका कुराहरू पनि गर्लान्, त्यो चाहिँ आउँछ।
हजुर हजुर। हजुर, प्रेमको आइरहेको हुन्छ कि के भन्ने, एकदम मेसेजहरू गर्ने कि म तिम्रो राजा बन्न सक्छु के यस्तो यस्तो काइन्ड अफ मेसेज चाहिँ आइरहेको हुन्छ, अनि म रिप्लाई गरिरहेको हुन्छु मैले, हुन्छ नि भनेर।
अनि आउँछ। के भनेर रिप्लाई दिनुहुन्छ त? खुसी होइन, फ्यानलाई त अब चिडाउनु पनि भएन, फ्यान हुन्, होइन?
हजुर, हो।
अब यो मिडियामा गसिप आउँछ नि बेला बेलामा, हिरोसँग जोडेर, होइन?
हजुर हजुर।
त्यो गसिप चाहिँ कस्तो लाग्छ यहाँलाई?
अब त्यो चाहिँ अब एडभान्टेज दुइटै कुरा हुन्छ, एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ। अब आफूले कुन रूपले लिन्छु भन्ने हो। त्यही भएर म दुइटै कुरा छ त्यसमा चाहिँ।
आफ्नो फिल्म यात्रा अथवा करियरसँग जोडेर आए त ठिकै होला, होइन? तर व्यक्तिगत रूपमा जोडियो भने चाहिँ अलिक दुःख पनि लाग्ला, होइन?
हजुर हो। हजुर हजुर, हजुर हो।
चलचित्र क्षेत्रमा लागेपछि आफ्नो व्यक्तिगत जीवनमा चाहिँ के परिवर्तन पाउनुभयो यहाँले?
हजुर, व्यक्तिगत जीवनमा एकदमै धेरै परिवर्तन भएको। म त यो इन्डस्ट्रीमा आएपछि नै मैले लाइफलाई बुझेको, मान्छेहरूको इमोसन बुझेको, मान्छेहरूको फिलिङ्सलाई बुझेको, सबैजनालाई कसैलाई पनि हर्ट गर्नु हुँदैन हो, यो सबै कुराहरू चाहिँ मेरो सिमरनलाई नै, सिमरनकोमै चेन्ज भएको क्या, एज अ ह्युमन बिङ नै चेन्ज भएको छ, भएको मेरो।
हजुर, खानातिर रुचि होला, घुमघामतिर नि त रुचि होला नि, होइन?
हजुर हजुर, छ छ।
खानामा चाहिँ के सोखिन हुन्छ तपाईँ?
म चाहिँ यस्तो सबैजनाले मलाई चाहिँ धेरै खान्छ धेरै खान्छ भन्नुहुन्छ कि, अनि देख्दै म चाहिँ एकदम स्लो इटर हो कि, एकदम बिस्तारै खाने, आनन्दले खाने टाइपको।
त्यस्तो त देखिँदैन त, होइन तपाईँ? टाइम लाएर खानुहुन्छ।
हजुर, म फर्स्टमा खाना लिने बस्ने, अनि 10जनाले खाइसक्छ होला बरु, म खाइ नै रहने कि, आनन्दले खाने, अनि धेरैजनाले खाने भन्नुहुन्छ। सो मलाई खाना खान मनपर्छ, तर धेरै चाहिँ खान सक्दिनँ म।
के के मनपर्ने खानामा चाहिँ तपाईँको?
मलाई चाहिँ दाल भात तरकारी नै हो, तर त्यसमा गुन्द्रुक चाहिँ मलाई एकदमै धेरै मनपर्छ, अनि चटपटे पानीपुरी अनि कोरियन फुड एकदम मनपर्छ मलाई।
चटपटे पनि, कोरियन फुड। घुम्न चाहिँ मन पर्दैन यहाँ?
घुम्न मनपर्छ, तर त्यस्तो धेरै घुमी चाहिँ रहेको हुँदिनँ म, घुम्न चाहिँ मनपर्छ।
कस्ता ठाउँहरू मनपर्छ बढी?
जस्तै अलि नेचर रिलेटेड ठाउँमा हुन्छ नि, जस्तै हाइकिङहरू गर्न, जस्तै पोखरा भन्छ नि, अलि नेचर रिलेटेड ठाउँहरूमा चाहिँ घुम्न मनपर्छ मलाई।
अब तपाईँको फिल्म गौँथली लाग्दैछ, गौँथलीतिरै फर्क्यौँ, होइन?
हजुर।
दर्शकलाई के भन्नुहुन्छ जस्तो फिल्म लाग्दैछ, अब दर्शकलाई फिल्म हेर्नको लागि चाहिँ के भन्नुहुन्छ?
हजुर, फर्स्टमा चाहिँ म अडियन्सहरूलाई के भन्छु भने, जसरी हामी त न्यू थियौँ नि त अडियन्सको लागि, जसरी हामीलाई यति धेरै माया गरिदिनु भयो हाम्रो ट्रेलर रिलिज भएपछि, सो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र अब हामीले हजुरहरूको एक्सपेक्टेसनलाई साँची राख्दै एउटा राम्रो ब्युटिफुल सिम्पल फ्यामिली ड्रामा बनाएको छौँ र अडियन्सहरूले हेर्नु भइसकेपछि रिग्रेट चाहिँ हुँदैन कि राम्रो लेसन लिएर जानुहुन्छ, खुसी भएर जानुहुन्छ र कोही रुनु पनि हुन्छ। सो प्लिज हेर्न चाहिँ हेरिदिनु होला भन्न चाहन्छु।
रुमालै लिएर हलमा जानुहोस्, होइन?
रुमाल पनि लिएर जानुहोस्।
जानुहोस्, काम लाग्न सक्छ होइन।
हजुर, काम लाग्न सक्छ। हजुर
thank you सिमरनजी, तपाईँले हाम्रो रातोपाटीलाई समय दिनुभयो होइन। आगामी दिनमा फेरि तपाईँका फिल्मी यात्राहरू, तपाईँका जीवनका सङ्घर्षहरूको विषयमा फेरि कुराकानी गरौँला होइन।
हजुर हजुर।
अहिलेलाई हाम्रो कुराकानी यहीँ बिट मारौँ त।
ए हुन्छ हुन्छ सर, हजुरलाई पनि thank you so much, मलाई बोलाइदिनु भयो र सम्पूर्ण रातोपाटी हेर्ने अडियन्सहरूलाई हाम्रो फिल्म पनि हेरिदिनु र रातोपाटीलाई पनि माया गरिदिनु भन्न चाहन्छु।